दर्शक महानुभावहरू, स्वतन्त्र नागरिक समाज धरानका उपाध्यक्ष समीर तामाङसहित जम्मा 9 जना पक्राउ परेका थिए। ती 9 जना मध्ये 5 जना महिलाहरू हिजो जिल्ला प्रशासन कार्यालय सुनसरीबाट धरौटीमा जनै 10-10 हजारको धरौटीमा हिरासतबाट मुक्त भइसकेका छन्। उहाँहरू हिजो नै धरान आइसक्नु भएको छ। हिजो बेलुका 3 जना चाहिँ भानुचोकमा धरना स्थलमा आउनुभएको थियो र उहाँहरूलाई खादाबाट स्वागत पनि गरेको थियो। 2 जना भने अलिकति अस्वस्थताको कारणले गर्दा सिधै घर जानुभएको थियो र बाँकी 4 जना समीर तामाङसहित पूर्ण बान्तवा जो अटो चालक पनि हुनुहुन्छ, त्यसै गरी सिर्जना बेगा र सङ्गीता राई, 4 जना चाहिँ जिल्ला अदालत सुनसरीमा उहाँहरूलाई पेश गर्नुपर्ने भएको हुनाले हिजो समय अभाव को कारणले गर्दाखेरि उहाँहरूको थुनछेक बहस अथवा बयान लिने काम भएको थिएन र आज उहाँहरू त्यो अदालती प्रक्रिया, कानुनी प्रक्रिया आज हुनुपर्ने थियो र आज भएको पनि थियो। र धरना 3 बजेदेखि फेरि सदा चाहिँ सुरुवात भयो आज र सबैजनामा आज अपेक्षा थियो, आज पक्कै पनि उहाँहरू 4 जनालाई अदालतबाट रिहा, अदालतको आदेश आउनेछ र रिहा हुनुहुनेछ भन्ने आशा अपेक्षा थियो यहाँ धरनामा बस्नुभएका व्यक्तिहरूमा। तर बेलुका करिब करिब 5:30 बजेतिर फेरि अर्को एउटा चाहिँ खबर आयो, अलिकति निराशाजनक खबर आयो, जो आज पक्कै पनि उहाँहरू छुट्नुहुनेछ भनेर आशा अपेक्षासहित धरनामा बसिराख्नु भएको थियो। हामी आज राति अबेरसम्म पनि बरु यहाँ प्रतीक्षा गर्छौँ, धरनामै रहन्छौँ भनेर उहाँहरू भनिराख्नु भएको थियो। तर फेरि जिल्लाबाट चाहिँ एउटा खबर आयो, ल आज समय अभाव भयो, थुनछेक बहस मतलब बयान लिने काम मात्रै सकियो, बाँकी अन्य प्रक्रियाहरू समय अभावले हुन सकेन, त्यसले गर्दा आजको धरना यहीँ सक्नुपर्ने भनेर उहाँहरूले त्यो खबर आएपछि 5:30 बजेतिर चाहिँ धरना आज स्थगित भएको र भोलि फेरि नियमित रूपमा हुने भन्ने घोषणा गर्नुभएको थियो यहाँ आन्दोलनका अगुवाहरूबाट। तर फेरि त्यस पछाडि यहाँ घन्टाघरमा बस्दै गर्दाखेरि फेरि अर्को एउटा चाहिँ सूचना आयो, लु आज फेरि उहाँहरू चारैजना आज नै अदालतबाट चाहिँ अदालतले आजै प्रक्रिया टुङ्ग्याउने भयो र उहाँहरूलाई धरौटीमा चाहिँ आज रिहा हुनुभएको छ र धरौटी त्यहाँ हामी पैसा जम्मा गर्दैछौँ भन्ने खबर आइसके पछाडि फेरि यहाँनिर घन्टाघरमा जो जो रहनुभएको थियो उहाँहरूमा एउटा खुसीको सञ्चार भयो, उहाँहरू निकै प्रफुल्लित हुनुभयो। एकैछिन अगाडि निराशाजनक अथवा निराश मुद्रामा रहनुभएका दिदीबहिनीहरू अथवा स्वतन्त्र नागरिक समाजका अगुवा व्यक्तिहरू र पहिचानवादी मोर्चा जसले यो आन्दोलनको अहिले अगुवाई गरिराख्नु भएको छ उहाँहरूको मुहारमा फेरि खुसीको लहर छायो दर्शक महानुभावहरू। र अहिले घन्टाघरमा नै हुनुहुन्छ उहाँहरू। हामीले केही कुराकानी गर्न खोज्दाखेरि दिदीबहिनीहरू एकदमै भावुक पनि हुनुभयो, आँसु पनि उहाँहरूको आँखामा छचल्कियो, उहाँहरू बोल्न पनि सक्नु भएन, गला अवरुद्ध भयो, आँसु पुस्नुपर्ने स्थिति आयो र हामीले पनि लामो समय उहाँहरूसँग कुराकानी गर्न सकेनौँ। एकदमै भावुक त्यो क्षण, किनभने 19औँ दिनसम्म उहाँहरू नियमित रूपमा यहाँनिर चाहिँ धरना बसिराख्नु भएको छ। स्वतन्त्र दिदीबहिनी र स्वतन्त्र नागरिक समाजका अगुवा समीर तामाङ लगायत व्यक्तिहरू हिरासतमा हुनुहुन्छ र उहाँहरूलाई रिहाई गर्नुपर्छ भनेर निरन्तर निरन्तर आन्दोलनको क्रममा 19औँ दिनसम्म बस्दाखेरि एकदमै उहाँहरूमा त्यो भाव मनोदशा, उहाँहरूको आज के होला, आज पो छुट लागि अथवा भोलि पो छुट लागि, के होला कसो होला भन्ने जुन एक खालको भनौँ न त्यो मनस्थिति थियो र त्यो पीडा पनि थियो उहाँहरूलाई होइन। भित्र हिरासतमा रहनुहुने उहाँहरूको जन्मनोदशा के थियो होला, त्यो मनोदशालाई बुझेर कतिपय त भेट्न पनि जानुभएको थियो र भेटेर उहाँहरूको त्यो मनोविज्ञानलाई बुझेर आउनुभएकाहरूको मन झन् कति कस्तो विचलित अवस्थामा थियो होला, तथापि उहाँहरूले व्यक्त गर्नुभएको थिएन। अहिले भने जब यो खबर आइसके पछाडि, सुखद खबर आइसके पछाडि उहाँहरूको आँसु छचल्कियो, अनुहार एकदमै खुसीको लहर छायो। खुसी पनि आँसुबाट व्यक्त हुँदो रहेछ, कति बोल्न नसकिँदो रहेछ, बोलेर शब्दमा बयान गर्न नसकिने खुसी, पीडा सँगसँगै आएको खुसी व्यक्त गर्नुभयो। र यो भिडियो म यो प्रस्तुत गर्न लागिरहेको छु तिनै जो 19औँ दिनसम्म यहाँनिर धरनामा बस्नुभयो र अहिले जुन उहाँहरूले खुसी प्राप्त गर्नुभएको छ, उहाँहरूसँगको कुराकानी अब कतिखेर के कसो कतिखेर आउँदै हुनुहुन्छ भन्ने यो भिडियो आन्दोलनरत नेतृत्वकर्ताहरूसँग सँगै स्वतन्त्र दिदीबहिनीका नेतृत्वदायी भूमिकामा रहनुहुने यहाँ महिला दिदीबहिनीहरूसँगको यो प्रत्यक्ष कुराकानी तपाईँहरूसँग प्रस्तुत गर्न लागिरहेको छु।
दर्शक महानुभावहरू, आज एउटा खबर कस्तो भयो भने अघि धरना कार्यक्रम सम्पन्न भइसकेको थियो र आज चाहिँ घोषणा मतलब आज नछुट्ने 4 जना आज थुनछेक बहस अलिकति ढिलाइ भयो र समय अभाव भयो भन्ने कुरा थियो। तर फेरि अहिले खबर आयो कि उहाँहरू छुटिसक्नु भएको छ भन्ने खबर आएको हुनाले अहिले फेरि यहाँनिर चाहिँ आन्दोलनरत पक्ष फेरि एकजुट हुने क्रममा हुनुहुन्छ उहाँहरू। सुखद एउटा खबर आएको छ ल 4 जना अब उहाँहरू आउँदै हुनुहुन्छ भन्ने खबर आयो र यहाँनिर म थप जानकारी लिने प्रयास गर्नेछु। अहिले घन्टाघरमा छौँ हामी र यहाँनिर जेन्टलजी फेरि के खबर आयो फेरि?
हजुर। जे होस्, अहिले रिपोर्ट आए अनुसार चाहिँ अब आजै, अब किन धेरै धेरै लामो भयो राखेको, आजै चाहिँ अब छोड्ने भन्ने कुरा आयो भन्ने आएको छ।
हजुर, कुरा मात्रै कि छोडिनै सक्ने त्यस्तो के भयो?
होइन, लगभग धरौटी अहिले जम्मा हुँदैछ, त्यो भइसकेपछि उहाँहरूले छोड्नुहुन्छ,
हजुर, ए धरौटीमा रिहा हुनु र उहाँहरू अहिले आज आउँदै हुनुहुन्छ।
रिहा हुँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
ए अब के गरिन्छ उहाँहरूलाई? यहीँ स्वागत गर्ने हो अथवा के गर्ने हो?
होइन, उहाँहरूलाई अहिले हामी भेटघाट गर्छौँ।
हजुर
अब यत्रो धरना कार्यक्रम हाम्रो जो उहाँहरूकै लागि हामी धरना कार्यक्रम बस्यौँ होइन, त्यसले गर्दाखेरि धरना कार्यक्रमलाई हामी औपचारिक रूपमा हामीले अन्त्य त गर्नु पर्यो नि त, घोषणा गर्नु पर्यो, अन्त भएको घोषणा गर्नु पर्यो।
हजुर, घोषणा गर्नु पर्यो।
त्यो हिसाबले हामीले अब यहाँ हामीले पर्खाइमा छौँ, उहाँहरूको पर्खाइमा छौँ भनौँ न।
हजुर हजुर, ए मतलब यहीँ हुन्छ भेट उहाँहरूसँग?
हाम्रो भेट यहीँ हुन्छ, भानुचोकमै हुन्छ।
हजुर
हामी भेटिसकेपछि हाम्रो भानुचोकबाटै जो हाम्रो धरना कार्यक्रम अहिले चलिरहेको छ, आज 19औँ दिन, 19औँ दिन धरना कार्यक्रमलाई हामीले औपचारिक रूपमा अन्त्य गर्नुपर्ने स्थिति आउन सक्छ।
हजुर, अब कतिखेर आइपुग्नु होला त उहाँहरू?
उहाँहरूको अहिले प्रोसेस चलिरहेछ, जस उहाँहरू सरासर आउनुभयो भने एक घन्टाभित्रमा आइपुग्नुहुन्छ।
हजुर, जस यो अहिले अन्तिममा सुखद खबर आयो। हुन त अघि तपाईँहरूले आज धरना आजको चाहिँ समापन र भोलि फेरि आउने घोषणा गरिसक्नु भएको थियो।
हजुर, अहिले आजको चाहिँ स्थगित गरेका थियौँ होइन, अघि रिपोर्ट आएअनुसार चाहिँ। तर अब जे होस्, अब सम्मानित जिल्ला अदालतले समयमै आज टुङ्ग्याउने भन्ने खालको निर्णय लिनुभएछ, फेरि पनि ढिलो भए पनि त्यो हिसाबले चाहिँ हामीले उहाँहरूलाई निस्किनु भयो भने हाम्रो धरना कार्यक्रमलाई पनि औपचारिक रूपमा हामीले अन्त्य गर्नको लागि हामीले पर्खाइरहेको छौँ, हामीले त्यो गर्छौँ।
हजुर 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 हजुर, राति भए पनि तपाईँहरू यहीँ गर्नुहुन्छ।
हजुर,
ल हस्, र खुसी हुनुहुन्छ एकदम?
होइन, अब यो जे होस् उहाँहरू छोडिनुपर्छ भन्ने नै हो।
हजुर,
त्यो मानेमा अब हाम्रो जुन अब माग नै उहाँहरूले रिहाई हुनुपर्छ भन्ने थियो, उहाँहरू रिहाई भइसकेपछि हामी खुसी त हुनैपर्ने हुन्छ।
हजुर, पक्कै पनि एउटा यत्रो दिनको एउटा भनौँ न जे उद्देश्यको लागि धरना बसेको छ त्यसको परिणाम आज आउँदैछ।
हजुर,
हुन्छ जेनरलजी, धन्यवाद तपाईँलाई।
है,
र म यहाँ अन्य अरूसँग पनि कुरा गर्ने प्रयास गर्नेछु।
ल अब उयो हुँदैछ ल।
दर्शक महानुभावहरू, के छ अब अघि त झन्डै झन्डै निराश निराश हुनुपर्ने स्थिति थियो आजको लागि होइन? अघि धरना बस्दा चाहिँ आज छुट्नुहुन्छ है उहाँहरू भनिएको थियो, फेरि 5:30 बजीतिर चाहिँ लु आज समय भएन अरे अदालतमा भन्ने कुरा आयो, निराश अवस्था हुनुहुन्थ्यो, फेरि अहिले सुखद खबर आयो।
हो त नि, हो त। अनि धेरै खुसी छौँ हौ हामी त,
हजुर हजुर,
खुसीको अवस्था है।
अब तपाईँहरू के पर्खी बस्ने हो यहीँ?
अब यो होइन, यो पल त हामीले अनि के भन्छ के अरे हिन्दीमा इन्तजार गरेको धेरै भयो के, अनि एकदम पर्खेरै भए पनि अब आज हाम्रो कार्यक्रम यहाँ अब उ गरे, हामीले यहाँ कार्यक्रम गरेको पनि धेरै दिन भयो होइन, यो पनि अब समापन गर्नुपर्ने हुन्छ।
हजुर,
त्यही अब सबै इन्डिङ गरेर चाहिँ हामी आज सक्ने।
धरना आज समापन भएको घोषणा पनि गर्ने भनेपछि एकदम अहिले मन एकदम हल्का खुसी भइरहेछ।
त्यो चाहिँ घोषणा एकदम खुसी नै हौ। यत्रो निर्दोष दिदीभाइ, हाम्रो दिदीभाइ त छैन, सबै भाइ बहिनीहरू हो होइन।
हजुर हजुर हजुर,
अनि यसरी निस्किँदा कम्ता खुसी छौँ त हामी।
भावुक भावुक पनि हुनुभयो
निराश भएर हो त, निराश भएर यहीँ बसिरहेको, फेरि यहीँ सुन्नु पाउँदा फेरि यहीँ के खुसी।
भनेपछि आज चाहिँ धेरै खुसी हुनुहुन्छ, खुसीमा अलिकति भावुक पनि हुनुभयो।
एकदम हो नि। अनि धेरै खुसी। फेरि यस्तो हुँदो रहेछ हौ, यो हामी हिजो 5जना दिदीबहिनी त ल्यायौँ होइन, अब 2जना चाहिँ आफ्नै परिवारले अब लानुभयो, 3जना चाहिँ यहाँ भान्चोकमा पनि ल्यायौँ। र पनि यस्तो धेरै खुसी हुँदा चाहिँ निन्द्रा नलाग्ने अवस्था पनि हुँदो रहेछ क्या। आज त झन् डबल पो हुने पऱ्यो त है, झन् सबैजना यसरी आउँदा त कति आनन्द हुन्छ नि त।
ए हजुर,
ठिकै छ।
भुइँमा फुट्दै छैन हौ।
त्यही त अघि त एकदमै निराश निराश देखिनु भएको थियो होइन? अब आज पनि लो समय मिलेन रे, नछुट्ने भयो अरे आज भन्दा फेरि अर्को खबर आउँदा चाहिँ तपाईँ एकदम खुसी हुनुहुन्छ, मामा पनि खुसी देखे दुवैजना।
के भन्दा हामी अलिक भावुक भएँ म त,
हजुर, त्यही त हो।
खुसी।
हजुर,
अब खुसीको आँसु।
भनेपछि यो खुसीको आँसु हो।
अब भोलि यतिखेरसम्म पर्खिनु अलिक टाइम लाग्थ्यो नि त हामीलाई।
हो,
अब भयो ल।
ल माइजू बोल्न सक्नु भएन हाम्रो,
दर्शकवृन्द, यता हाम्रो
बोल्ने।
एकदमै निकै भावुक हुनुभएको छ, खुसी को क्षण छ उहाँहरू।
दिदीज्यू चाहिँ खुसीले भावुक हुनुभयो र उहाँको चाहिँ आँखाबाट
दिदी, अब जस 4जना जो बाँकी हुनुहुन्थ्यो होइन, उहाँहरू पनि अदालतबाट धरौटीमा अब आउँदै हुनुहुन्छ अरे भन्ने खबर पाउनुभयो नि तपाईँले पनि?
हजुर, पाएछ र खुसी छौँ अहिले है।
हजुर,
त्यही भएर पर्खिरहेको छौँ हामीले चाहिँ।
उहाँहरूलाई पर्खिराख्ने, अब घर गएर आउने कि यहीँ बसिराख्ने?
हजुर, यहीँ बसिराख्ने हो।
सबैजना तपाईँहरू यहीँ बसिराख्ने है?
भनेपछि भरे 8 बजेसम्म यहीँ बसिन्छ।
यत्रो दिन कति दिन भयो गरेको नि, आज यति त झन् सकिहाल्छौँ नि हामी,
हजुर।
हजुर,
होइन र?
पक्कै पनि यत्रो 19औं दिनसम्म पनि उहाँहरू निरन्तर धरना बसिराख्नु भएको थियो र आज 19औं दिनमा अर्को एउटा, हिजो पनि अर्ध खुसी थियो, हिजो 5जना दिदीबहिनीहरू छुट्नुभयो र 4जनाको आज फेरि रिहा हुनुहुँदैछ। पक्कै पनि यो खुसीको क्षण, भावुक पनि हुनुभएको छ हाम्रो दिदीबहिनीहरू। ल हजुर नमस्कार।
म बोल्नु नमस्ते, म बोल्नु सक्दिनँ आज चाहिँ। के एकदम आँसु आइहाल्छ क्या,
हजुर, एकदम खुसी है।
बेसरी आँसु आउँछ क्या, बोल्नै सक्दिनँ।
ओहो, हजुर,
आमा हजुर, अब हाम्रो निर्दोष दिदी बहिनी दाजुभाइ गरेर 9 जना अब रिहाई हुँदैछ।
हजुर
आज हिजो 5 जना भनेदेखि आज 4 जना आउनु हुँदैछ, कस्तो लागिरहेछ तपाईँलाई?
खुसी लागेको छ अहिले। अब जे होस् केही गल्ती बेगारकै लग्नु भएको थियो, त्यत्तिकै अब आउनुभयो, खुसी लागिरहेको।
भनेपछि सत्यको जित हुँदो रहेछ।
हजुर, सटेको जिरो भयो, उनीहरूको खुसी परेर आएको निक्ल्यो, अनि उसको खुसी परेर छोड्यो। अब के गर्ने, त्यही हो। सबै अब सबै बुझ्यो।
भोलि पर्सि महन्त क्षेत्रमा भेट हुनुपर्छ।
मौन्दा क्षेत्रमा हो, कार्यक्षेत्रमा होइन?
अब हाम्रो सुरु भइहाल्छ आज
हाम्रो दिदीबहिनी सबै भेला हुन्छौँ अनि तपाईँहरू आउनुहोस्।
हजुर, पक्कै पनि मौन्दा क्षेत्रको कामहरू पनि निकै दिन प्रभावित
यो खुसीको आँसु, आमा खुसीको आँसु होइन यो।
त्यतिखेर हाम्रो खुसी व्यक्त गर्नुपर्छ क्या सबैजना भएर होइन।
भएको छ। मौन्दा क्षेत्रमा हो, एकदमै।
क्वेसन पनि गर्दैनौँ किनभनेदेखि
अहिले भनेको हामी एउटा दुःख पनि र एउटा खुसी पनिमा छौँ क्या, दोधारोमा छौँ।
हजुर,
दुःखले पनि हामीलाई घेरिरहेछ होइन, सुखले अब एकदम खुसीले पनि घेरिरहेछ होइन। त्यसले गर्दा अब आज किन धेरै बोलिरहने होइन, भरे भोलि बोलौँ ल बाँकी कुराहरू होइन। अब बोल्नु त कति मन छ नि होइन, तर के गर्नु, आफ्नै मन थामेर पनि बस्नु स्थिति आइरहेछ, समय पनि त्यस्तो आइरहेछ होइन।
पक्कै पनि
अझ धेरै खुसी छौँ हामी दिदी पनि।
भरे फेरि थप उहाँहरूसँग भेट भएपछि अझ खुसी साटौँला होइन?
हजुर हजुर, अझै खुसी हो, धेरै खुसी छ हजुर होइन। अब हामीले त उहाँहरूको फ्यामिलीहरूसँग नजिक भएको छौँ, उहाँहरूकोबाट पनि दुःख थियो होइन। अब सबैबाट चाहिँ अहिले हामी दिदीबहिनीलाई चारैतिरबाट घेरिरहेछ, तर अहिले चाहिँ आजको दिनदेखि धेरै खुसी छौँ क्या हामी। भोलि पर्सि भेटौँ है
हुन्छ, हस् हस् हस्। हिरामाई दिदी पनि एकदमै रुनुभयो, साँच्चै नै भावुक क्षण दोस्त महानुभावहरू। र मौन्दा क्षेत्रको काम अब पक्कै पनि अब चाहिँ अब यता हिरामाया दिदी, हजुर त मौन्दा क्षेत्रको अध्यक्ष पनि हुनुहुन्छ होइन निर्माण समितिमा?
खै के हो के नानी।
अब कामले गति लिएला बिस्तारै।
हजुर, अब त सुरु,
हजुर, पक्कै पनि सुरु गर्नुपर्छ।
अब सुरु गर्नुपर्ने।
हुन्छ, हस् हस्। दर्शक महानुभावहरू, अहिले हामी यहाँ घन्टाघरमा प्रतीक्षारत रहेको अवस्थामा समीरजीको समीर तामाङ ड्रास्टिक चेन्ज होइन, यो फेसबुक आइडीबाट एउटा स्टाटस आएको छ। स्टाटस के छ भने, धन्यवाद सम्पूर्ण विकास प्रेमी, दिनरात घाम पानी नभनी हाम्रो रिहाईको निम्ति माग गर्नुहुने, रिहाईको निम्ति माग गर्नुहुने समर्थक शुभचिन्तक तमाम दाजुभाइ दिदीबहिनी सबैलाई आज साँझ 6:40 हामी 4जना पनि हिरासत मुक्त भएका छौँ। जय स्वतन्त्र, जय स्वाभिमान, भानुचोकमा हामी भेट्नेछौँ भनेर यसरी स्टाटसै उहाँले लेखिसक्नु भए पछाडि यो पक्कै पनि सुखद, अब चाहिँ कन्फर्मेसन होइन, कन्फर्मै भयो, यो पक्का भयो।
विश्वास भयो। कन्फर्म भएन, मोबाइल हातमा पायो नि त, नभए कहाँ दिन्छ?
हजुर, हो नि।
दिएकै थिएन नि, दिँदैन नि मोबाइल हातमा।
ल, अब चाहिँ पक्का भयो, समीरजीको स्टाटसै आइसक्यो होइन मामा?
पक्का पक्कै भइसक्यो अब।
अब त पक्का भयो नि अब।
एकदमै पक्का भयो हजुर, भन्छ हजुर।
हजुर
ल एकदमै हामी खुसी छौँ।
हजुर,
यो चेहरा होइन कस्तो हामीलाई यस्तो थियो, अहिले यस्तो भएको छौँ, एकदमै खुसी छौँ, सबैजना खुसी।
अह हजुर, अब चाहिँ खुसी भयो होइन। अब त्यही त, अघि एकछिन त आज त पक्कै रिहाई हुने भन्ने कुरा थियो, अनि ल आज नहुने भयो भन्दा एकदम निराश निराश पनि होइन, निराश त्यही त।
हजुर ज्यू, निराशै नै लागेको छ नि त हामीलाई। अब भोलिसम्म पर्खिनु पर्ने, अझै भोलि के भन्ने हो भन्ने हामीलाई अब त्यो कौतूहलता त भइहाल्छ नि होइन।
हजुर, हो हो हो,
त्यसले गर्दाखेरि आज सबैजना हामी खुसी छौँ।
एकदमै।
हजुर, हाम्रो एउटा योद्धा आउनु हुँदैछ, योद्धा लगायत अरू योद्धाहरू नै भन्नु पऱ्यो नि होइन, उहाँ हजुर सबैजना।
यो सबैजना।
अनि जस्तै उहाँले चाहिँ अब एउटा स्ट्याटस पनि लेख्नुभएछ हाम्रो योद्धा एकजना समीर तामाङज्यूले होइन, अनि त्यो पनि हामीले हेऱ्यौँ अनि एकदमै खुसीको कुरो हो।
हजुर। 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 ओहो।
गर्दाखेरि चाहिँ तपाईँको यो अब हाम्रो के भन्छ, हाम्रो अभियान अघि बढ्छ। अहिले रोकिएको छ अभियानहरू होइन, भन्नाले जुनै पनि अभियानमा गरिने विकास निर्माणको कामहरू रोकिएको छ, त्यो डिस्टर्ब भएको छ, अब अघि बढ्छ।
त्यो विकासको अभियान भन्नु। एकदमै। एकदमै।
हजुर,
हुन्छ मामा, सबैजनालाई बधाई। तपाईँहरू सबैजना जसले निरन्तर रूपमा 19औं दिनसम्म धरना बस्नुभयो होइन, एकदमै।
हस्, धन्यवाद तपाईँलाई पनि। तपाईँहरू जस्तोले पनि यहाँ एकदमै बिग सपोर्ट तपाईँहरूको छ, सबै तपाईँहरूलाई पनि हामी धन्यवादै दिन चाहन्छौँ।
हजुर। हाम्रो यहाँ गङ्गा माइजू पनि हुनुहुन्छ। हाम्रो समीरजी लगायत 4 जनाको प्रतीक्षामा तपाईँहरू बसिराख्नु भएको छ होइन त?
हजुर, प्रतीक्षामा हामी अघिदेखि रेडी, हामी आएको 3 बजेदेखि, 3 बजे रेडी, फेरि नआउने भने फेरि मिना सिंह बहिनीले फोन गर्नुभयो होइन, हामी आउँदैछौँ, जतिजना बस्ने बस्नुहोस्, हामी आयौँ, अब धेर लाग्दैन, 1 घन्टा लाग्छ भन्नुभएको छ उहाँले होइन, अनि मिना बहिनीले।
हजुर। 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 ए हजुर। हजुर।
अनि हामी प्रतीक्षामा भान्जाको
हजुर। यस अहिले कतिको खुसी हुनुहुन्छ?
एकदम हेप्पी खुसी, एकदम खुसी छौँ होइन।
हजुर। हजुर।
अब राम्रो जस धरानको राम्रो मान्छेलाई अब लालचानालाई केमा लालचाना लाएर लगेको त्यो निचोड त्यो पनि थाहा छैन, केमा लालचाना लाएर पक्राएर लगेको होइन, अन्जान थियो कि हावामा लगेको, त्यो भएर हामी अचम्मै भएको थियौँ। अनि अब यति यति खुसी, उहाँको स्वागतमा हामी यति खुसी छौँ।
हजुर। हस्, अब अहिले धेरै नबोल्नु होइन माइजू, मात्रै खुसी, अहिले भेट भएपछि खुसी व्यक्त गर्ने हो।
धेरै नबोल, खुसीको कुरा चाहिँ यति छ, त्यति व्यक्त गरेँ।
हुन्छ माइजू, हस् हस्।